गाइस, सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि I hope तपाईँहरू एकदम सन्चै आरामै सुबिस्ते ह्याप्पी हेल्दी हुनुहुन्छ होला। कता? म चाहिँ यता पलहर तिमीहरूकोमा जाँदैछु भाले काट्नुलाई साथीहरू।
आयौ न अहिलेसम्म पर्खिँदा पर्खिँदा गरेँ अनि।
नानीहरू छोराहरू नै चलाइबस्यो अनि म पनि आलु उसिनेको रहेछ अनि खाएर पाएको। म चाहिँ तिप्पाकोतिर जाँदैछु, के छ हल्ली चल्ली भनेर साथीहरू। आज चाहिँ यता तलतिर भाले ढाल्ने कुरो छ हाम्रो तिप्पाले।
तिप्पाले त
तिम्माले, तिप्पा र तिम्माको भाले ढाल्ने कुरा छ आज। त्यही भएर म जाँदैछु यहाँनिर साथ सहयोग गर्नुको लागि, भाले ढाल्नुको लागि हाम्रो तिप्पाहरूको घरमा। अब हामी यहाँ तित्ते बनाएर खाने हो। ए, खोज्नु आइसक्नु भइसकेको छ यहाँ हामीलाई, तिम्माले ढिलो आयो भनेर। अन्त भएको कारणले गर्दाखेरि म आइसकेको छु फाइनली। तिप्पा, ए तिप्पा त अघि उँभो जानुहुँदै थियो। हो त्यो अरे छोरा। कुखुरा काट्ने बाबु। ए, भालेले ठुङ्ग पो रहेछ। अब यो अम्मामा डेन्जर। हस्।
त के दुटिन्थ्यो। फोरिदिएर काटिदिएन छेमैले पकाउनुहुन्छ, मलाई अल्छी लाग्छ।
मेरो त्यो शिरको कुकुर चाहिँ कसैले नचलाउनु। म सुत्नु पो भनेको त म त। आज बालेर छ हौ फेरि।
खानेकुराको फ्याँक्छ त खान्छ।
मेरो त्यो जाँदैन जाँदैन त्यो बङ्गै हान।
नचलाउनु है। गएर सुत।
म त मातेको छु आज, म सिधा भन्दैछु म।
हाम्रो चाहिँ यहाँ तिते पनि रेडी भइसकेको छ। यो चाहिँ तिते हो, खुट्टा पखेटा इत्यादि मिक्स गरेर खुट्टाको प्वाखको तितेको चाहिँ औषधि बनाइसकेको छु मैले चाहिँ यहीँ। अब फेरि यहाँनिर चाहिँ लोकल कुखुराको मासु च्याक्कसँगले पकाउन आँटिरहेको छु। यो चाहिँ हो लोकल कुखुराको मासु। यहाँ चाहिँ मैले चाहिँ तिते बनाइसकेर अब चाहिँ यहाँ मासु पकाउन आँटिरहेको छु।
कोही पनि छैन कोही। लिम्बेर म मात्रै खाने भनेको भाले काटेर विकास आइपुगेछ।
लोकल कुखुराको मासु पाकेर पनि खाँदैछ यहाँनिर मेरो सेना मेना छोराहरू, मम्मीहरू। यहाँ छ हाम्रो चाहिँ गाउँले अर्ग्यानिक पारामा यो तिते उब्रेको छ यहाँ ती। अनि यो हो यी लोकल कुखुराको सुप र मासु। साथीहरू, हिजोको भिडियोलाई कन्टिन्यू गर्दै म चाहिँ अहिले चाहिँ सेलरोटी खाँदै चाहिँ घाँस काट्न जाँदैछु। हिजो चाहिँ बेलुका भ्लग गर्दा गर्दै लाइनहरू पनि गइगयो यताउति के के भएर भ्लगहरू कन्टिन्यू गर्न पाइनँ। अनि हिजोको भ्लगलाई जोड्दै अहिले चाहिँ घाँस काट्नु जाँदैछु म, सेलरोटी खाजा खाँदै साथीहरू। मम्मी चाहिँ अघि नै गइसक्नु भइसकेको छ घाँस काट्नुलाई, अनि म पनि पछ्याउँदैछु। लगभग मम्मी यति बेला भारी पुग्न आँटिसक्यो होला। म चाहिँ खानासाना बसाएर जाँदैछु, अनि हेर्दै गर्नु होला। हाम्रो चाहिँ डोको राख्ने ठाउँहरू यहाँ छ। तर सेफ हुन्छ, पानी पनि छिर्दैन। अब सेलरोटी खाँदै घाँस काट्नु जान्छु। यो चाहिँ हिजो मम्मीले पकाइदिनु भएको हो, बिहान बिहान चियासँग खानुहुन्छ भनेर सेलरोटी बनाएको। यस्तो मिठो छ यो सेलरोटी। मकैहरू पनि यति ठुल्ठुलो भइसक्यो, कति छिटो, अस्ति भर्खर छरेको जस्तो लाग्छ। हामी मकै पनि दोहोरिसकेको छौँ मम्मी र मैले। पुरै मकैहरू पुरा अब धान चामल आउनु रेडी हुँदैछ थियो। यता छिमेकीहरूको कोदो रोप्ने बेला भइसकेको छ। कोदोको बिउ कति ठुल्ठुलो भइसकेको छ। कोदो रोप्ने बेला पनि भइसकेको छ। मम्मी चाहिँ यता मुनितिर घाँस काट्दै हुनुहुन्छ। हौ मम्मी, भारी पुग्यो? हजुर, अघि आउनु भएको होइन र नि? हजुर, अघि आउनु भएको त तपाईँ त। म चाहिँ कहाँ काट्नु? तल उ तल लामो भएकोमा घाँसहरू यसरी पलाइराखेको छ साथीहरू हाम्रो चाहिँ। ऊ तल काट्नु जान्छु अब म चाहिँ। कस्तो हरियाली देखिएको। मम्मीको राँगाले भुँडी पड्किन्जेल घाँस लिन्छ अरे, हग्गिन्छ साथीहरू। त्यही भएर यहाँ यत्रो खाङराङ बोकेर घाँस काट्न आइरहेको छु मैले। ठुलो खाङराङ बोकेर आएको छु यहाँ घाँस काट्नुलाई साथीहरू। आजको वेदर चाहिँ फेरि यस्तो रुनु रुनु खोजे जस्तो छ, पानी पर्ला पर्ला जस्तो छ। र ऊ बोरातिरबाट कति बेला आँसु झर्छ जस्तो भइरहेको छ। अब चाहिँ म तल गएर घाँस काट्नुपर्ने हुन्छ। बिहानै उठेर आमाले ए घाँस काट्नु हिँड, ठुलो खाङराङ बोकेर भनिसकेपछि हिँड्नै पर्यो। अनि ऊ तल काट भनेपछि फेरि जानै पर्यो। अर्डर त मान्नु पर्यो नि, होइन? तपाईँहरूलाई पनि यसरी घाँस काट्नु अल्छी लाग्छ भने भ्लग गर्दै हिँड्ने, यसरी डोको बोकेर डुलिबस्ने, होइन? अनि लास्टमा आएर मम्मीले काटिदिन्छ। मम्मीले काटिदिन्छ होइन घाँस? मेरो घाँस काटिदिनु हुने होइन? अनि लास्टमा आएर मम्मीले काटिदिनुहुन्छ। त्यही भएर भ्लग बनाउँदै हिँड्ने, अनि त्यहाँबाट घाँसको भारी आफै पुग्छ। यहाँ चाहिँ घाँस त कति हो कति हो साथीहरू, कस्तो हरियाली भएको नि। अब घाँस काट्ने हो। मैले चाहिँ यहाँ धार लगाएर टिलिक्क टल्काएर लिएर आएको छु यसको धारहरू चाहिँ। अब यहाँ काट्ने हो पन्जा लगाएर, खरेम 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 खरेम। डोको पनि फेरि कत्रो चाहिँ छ त, खाङ्रे डोको हो है फेरि यो साथीहरू, नर्मल डोको होइन नि फेरि। कहाँनिर जानु भएको? हाम्रो आमा चाहिँ म बिहानै उठ्दाखेरि डोको बोकेर कुद्दै थियो घाँस काट्नु भनेर, यो अहिलेसम्म भारी पनि पुऱ्याएको छैन। रित्तो डोको बोकेर डुलेको। त्यहाँ माथि एउटा एक मुठा घाँस राखिरहेको छ, यता डुल्छ, उता डुल्छ। हाम्रो म चाहिँ बिहान भर्खर उठेर टोइलेट जाँदै डोको बोकेर कुद्दै थियो, अहिलेसम्म नि रित्तै डोको, रित्तै डोको बोकेर डुलेको डुलेकै गर्छ हाम्रो आमा त है साथीहरू। मैले यति पुऱ्याइसकेँ, खोइ तपाईँको घाँस?
मैले कति भारी गोठमा पुऱ्याएर आएको नि।
हो? त्यो त बिहान हिजोकै लगाइदिनु भइरहेको थियो।
हो, हिजोको त्यो बिहान काटेको होइन त बाबु, तँलाई के थाहा?
कहाँ काट्नु हो? कहाँ काट्नु हो?
बिहान उठेर जरामा काटेँ।
बाई the way, त्यस्तो होइन, हाम्रो मम्मीले घाँस काटेर उहाँको राँगालाई हगिन्जेल दिनुहुने अरे। त्यही भएर अब भ्याउँदा चाहिँ दिएको नहुँदा चाहिँ फेरि सिद्रा सुखाइ।
पातलो रहेछ नि।
हेर्दा मात्रै बाकुलो देखिन्छ। भन्नु त यो भोजपुरे खुवाइ के अरे भन्नु त।
हुँदा भोजपुरे खुवाइ, नहुँदा सिद्रा सिकाइ।
अनि बिहाको बेलामा चाहिँ दिएको छ अप्पच अप्पच बिहानदेखि दिएको दिएकै, अनि भोलि पर्सि फेरि नभ्याउँदा चाहिँ अनि सिद्रा
नभ्याउँदा पनि दिनुपर्छ नि अनि त्यसलाई काम।
सुखाइ सिद्रा सुकाइ सिद्रा सुकाइ सिद्रा सुकाइ साथीहरू सिद्रा सुकाइ। कहाँ काट्नुहुने त अब तपाईँ?
यहीँ काट्नु।
यता हुँदै चाहिँ पलाएको छैन मम्मी। यो चाहिँ अलिक छिटो काटेर यस्तो भएको। पहिलाको खेत,
त्यो त नकाटेकोमा अलिअलि होला।
पहिलाको खेत यस्तो भएको छ साथीहरू हाम्रो यहाँ। पहिला कति मुरी धान फाल्थ्यौँ है?
धेरै फलेको 2 मुरी 3 मुरी 35 पाथी।
35 पाथी। त्यति धानको कति चामल हुन्थ्यो र?
चामल त 15 पाथीको थियो।
राम, 15 पाथीको धानको लागि सानो यहाँ घोटिनु पर्दैन थियो। यहाँ त पुरा अहिले त यस्तो उत्तिस घारी भएको छ यहाँ साथीहरू। पहिलाको खेत पुरा उत्तिस घारी, 15 पाथी धान फल्थ्यो अरे, 3 मुरी 35 पाथी बढीमा। तर चामल चाहिँ त्यो 15 पाथी धानको लागि सानो होइन होइन?
चामल हौ 15 पाथी।
ए 15 पाथी चामलको लागि एकदमै धेरै मेहनत गर्नु पर्थ्यो यहाँनिर। म मेरो बुद्धि आइन्जेलसम्म चाहिँ यहाँ खेत रोपेको मलाई लाग्छ। म 9-10 क्लासमा पढ्दाखेरि चाहिँ यहाँ चाहिँ उता चाहिँ पहिरोले लगेर चाहिँ यस्तो भएको यो हाम्रो खेत होइन। कुरो त्यस्तो होइन जाउँदैन है। के तरकारी खाने आज?
खै।
सेलरोटी पनि सकिएछ।
सक्यो होला।
तपाईँले के खानु मन लागिरहेको छ भन्नु त? ठ्याक्कै अहिले दिमागमा के खानु मन लागिरहेको छ फ्याट्टै भन्नु त। खानेकुरा तरकारी मात्रै होइन, तरकारी भन्दा नि भयो, खानेकुरा भन्दा नि भयो।
खानेकुरा अहिले त भइ त राख्छु खाने भने अहिले भोक लागेपछि भनौँ।
अहिले सम्झिनु न, के चाहिँ मनपर्छ तपाईँलाई?
खानेकुरा
कि कि कोरियन फुड भन्नु न अस्ति।
जे पनि खान्छु नि म। यति लामो लुम्सा उसिनेको सुँगुरको मासुको चोक्टा।
हो, त्यसो खानु मन लागिरहेछ। तर त्यसो चाहिँ हेर्दामा त्यस्तै नि मम्मी खाँदै गएपछि यालाक्कै भइहाल्छ नि।
दुई चोक्टाले यत्रो यत्रो चोक्टा पनि खाइँदैन होला अनि त्यो साँच्चै रियल्ली खान्छ कि बिचमा देखाउँछ।
तर खानु त खान्छ। मम्मीलाई चाहिँ सुँगुरको मासु खानु मन रहेछ।
सबै खाइसक्छ त, ती वरिपरि खाइसक्छ त नि।
कोरियन फुड आजभोलि चाहिँ नेट भएर मम्मीले एकदमै धेरै हेर्नुहुन्छ त्यो मुकबाङ भ्लग चाहिँ। मम्मीलाई सुँगुरको मासु खानु मन रहेछ। भोलि 5 धारे साकेलामा म तपाईँलाई सेकुवा किनिदिन्छु।
अँ भोलि होला।
ए के 5 गते क्या, 5 गते सेकुवा।
धनौलीमाको 2 गते काट्ने अरे।
ए त्यही लाने हो।
होइन बुदिबलको कि कसको अरे।
ए मम्मीलाई चाहिँ म ताभन्ज्याङ साकेलामा सेकुवा किनिदिन्छु, कति खानु हुँदो रहेछ।
किनेर सेकुवा चाहिँ खान सकिन्छ, घरमै बनाएर खानु नि।
अनि नकिनी चाहिँ खानु।
एक लुम्सालाई पर्दो 500।
500 500 खाँदा के भयो त नि? ए स्पोन्सर गरिदिनु पऱ्यो या मम्मीलाई सेकुवा किनिदिनु यहाँ पऱ्यो या मेरो भ्लग हेर्ने मेरो फ्यामिलीहरूले।
यत्रोलाई होला, यत्रोलाई 500 होला।
यहाँनिर फ्यामिली भ्लग हेर्ने मान्छेले यहाँ स्पोन्सर गर्नु पऱ्यो है मम्मीको लागि सेकुवा। यसपालि ताभन्ज्याङको साकेला चाहिँ एकदमै भव्य हुँदैछ। त्यहाँ चाहिँ एकदमै अर्ग्यानिक खानेकुराहरू मात्रै अब त्यो बिक्री वितरण हुँदैछ अरे। चाउमिन मोमो चाउमिनहरू चाहिँ छैन अरे, त्यहाँ चाहिँ अलाउड छैन अरे। जस्तो कि सेकुवा, फापरको रोटी, कोदोको रोटी, सेलरोटी, आलुदम, त्यस पछाडि फलफुलहरूको मात्रै त्यहाँ चाहिँ व्यवस्था गरेको छ अरे। अब हेरौँ कोही कस्तो हुन्छ। अनि
सेकुवा त होइन, आँप चाहिँ सेकुवा त आफ्नै बनाएर खाइ नै हालिन्छ नि, आँप पो ल्याउँछ।
ए आँप चाहिँ खाने?
अँ खाने।
आया नि हौ, मरे मम्मीको कुरा सुनेर।
भोजपुरेले कति क्यारेट पो भयो भने भइगयो नि भन्थ्यो अरे।
10 क्यारेट। 10 क्यारेट आँपले उ छ अरे। पानी सिमसिम पर्न थालेको छ, अब हामी घाँस काट्न थाल्छौँ साथीहरू।
मेरो ज्याकेट पनि ल्याइनँ अब।
टाउकोमा लाउने?
अघि घाम पो लाग्दै थियो।
अघि मैले भनेको थिएँ नि, रुनु रुनु खोज्दैछ भनेर, ऊ आँसुहरू झर्नु थालिसकेको छ। अब हामी चाहिँ घाँस काट्छौँ। मेरो भारी चाहिँ उहाँ पर छ। हाम्रो चाहिँ फाइनली भारी पुगिसकेको छ साथीभाइहरू। यहाँनिर आमाको त्यहाँ चुली झुसी छ, मम्मीको चाहिँ सानो डोको छ, मेरो चाहिँ यहाँ ठुलो डोको आधी छ घाँस। मेरो चाहिँ खाङ्रे डोको हो नि त, त्यही भएर यहाँनिर मम्मीको चाहिँ छाट कस्नु भएको छ, मेरो चाहिँ यहाँ हो। अहिले सोतर पनि लाउनु। यहाँदेखि यत्रो घाँस काट्यौँ हामीले, घाँस यति मात्रै आयो। यसपालि मलमास भएर केहीको सह छैन भन्थ्यो साथीहरू, हो कि क्या हो? हामीले यत्रो घाँस काट्दाखेरि पनि दुई डोको घाँस पनि भएन। अघि यता खत्र खुत्रुक गर्दै थियो, बाँदर आएको थियो क्या, कटक्र खुटुक। बाजे त जहिले ल है ल है ल है ल है ल गर्नुहुन्छ, आउँछ र कि बाँदर।
ढिलो चेप्नु थाल्छ।
ल है ल है ल है ल है ल है ल गर्नुहुन्थ्यो हिजो पनि बाँदर आएर कि यत्तिकै कि। बाजेहरूको मकै जस्तो दामी छ, कालो कालो। हामी चाहिँ घाँस लिएर पनि आइसकेको छौँ यहाँनिर मम्मीसँग। मम्मीले फेरि यहाँ मम्मीको राँगाहरूलाई घाँस ल्याइदिनु आँट्नु भइरहेको छ। भन्दै बाई बाई गाइज, अब चाहिँ यो भ्लग चाहिँ म यहीँ इन्डिङ गर्न चाहन्छु। यो भ्लग चाहिँ हिजोदेखिको थियो, अनि त्यही हो, मेरो भ्लग हेरेर इन्जोय लिनुभयो होला। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै bye bye guys, see you next vlog.